म यहाँ बाहिर छु के। एकजना आर्टिस्टको इन्टरभ्यू लिनु थियो। ए त्यो पुरानो च्यानल त मैले छोडिसकेँ, नयाँ क्यामेरा किनेँ नि त, अब के अर्काको च्यानलमा काम गर्नु? मैले आफ्नै खोलेको छु। ठिकै छ, हामी पछि कुरा गर्दै गरौँ न है, म पछि बोल्छु नि है। क्यामेरा रेडी छ होइन त? नमस्कार, म सन्जु कटवालको तर्फबाट तपाईँ हेर्दै हुनुहुन्छ घिरौँला नेटवर्क। आज हामीसँग जो हुनुहुन्छ उहाँको बारेमा भन्नुपर्दा चप्पल जुत्ता ढुङ्गा जे आउँछ मजाले पचाउँछ, किनकि उहाँ त्यस्तै त हो नि ब्रो। आउनुहोस्, स्वागत गरौँ हाम्रा कडा ऱ्यापर जिटेनजीलाई।
Yo, this is Jiten. आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, किडनी बेचेर छाला सिलाउँछु, तिम्रो लागि फुले फुलको लुगा मिलाउँछु, त्यसै त म पुरुष हुँ, एक रातमै बच्चा बनाउँछु, यस कुरालाई सच्चा बनाउँछु, हाम्रो शरीरलाई अच्छा बनाउँछु, घुरेर हेर्छ जो कोही तिमीलाई त्यसको टाउकोमा रक्सी खनाउँछु, जहाँ घुम्नु छ घुमन बेबी, दिउँसो होस् कि रातमा, तिम्रै लागि भोको बस्छु रातभरि म खाटमा। आऊ बेबी आऊ तिमीलाई दिलाउँछु, आऊ बेबी आऊ तिमीलाई दिलाउँछु, आइफोन दिलाउँछु।
जिप्पाइ त्यो ऱ्याप। एनिवे जिटेनजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको नामै जिटेन?
मेरो चाहिँ होइन गाउँघरतिर चाहिँ नाम जितेन थियो के, कुल चुनियोस् भनेर मैले जिटेन बनाइदिएको क्या होइन।
अनि यो ऱ्यापरहरूले चाहिँ भ्याङ्लो एक भित्ता लामो लुगा लगाउनै पर्ने हो?
यो चाहिँ मलाई खासमा चाहिँ मम्मीले किनिदिएको हो होइन, अर्को वर्ष चाहिँ ठिक हुन्छ भनेर किनिदिएको हो नि त होइन। अनि हाम्रो चाहिँ प्यान्ट झरेको झरै गर्छ नि त होइन, अश्लील बन्नु त भएन नि होइन, छोप्नु पर्ने, नो अश्लीलता, ओके गाइस, नो अश्लीलता।
नो अश्लीलता भनेपछि तपाईँ पनि सरकारलाई सपोर्ट गर्नुहुन्छ। हाम्रो नेताहरू कस्तो लाग्छन् तपाईँलाई?
यो समात्नु होइन, त्यसपछि भन्छु है म।
ए हस् हुन्छ,
हाम्रो देशको नेता, हाम्रो देशको प्राय नेता कार्यकर्ताको लागि अगुवा, भारतको लागि चुवा, अरू देशको लागि ठगुवा, हाम्रो लागि हगुवा।
थम्नेल भने है, थम्नेल।
नेताहरूलाई मुखै छाडिदिउँ कि के हो?
ए मुख चाहिँ नछाड्नुहोस् है, मुख चाहिँ नछाड्नु होला क्या, यो फ्यामिली सो हो। 5जना सब्सक्राइबर हुनुहुन्छ मेरो च्यानलको, सबैको फ्यामिली छ। यो ऱ्यापमा तपाईँहरू डाइरेक्ट छाडा शब्द चाहिँ किन प्रयोग गर्नुहुन्छ?
अनि भगवानको नाम जप्नुलाई त हामीले सत्यनारायण पूजा लगाएको हो र।
तपाईँहरूलाई फेरि
कस्तो कुरा गर क्या।
जिटेनजी, यो ऱ्यापलाई त मान्छेहरूले विकृतिको रूपमा लिइरहेछन् नि, अझ गाउँतिर त के पनि भन्छन् भने तपाईँको गीत सुनेर धेरै छोरीचेलीहरू पहिला पनि गए अरे क्या, यसमा के भन्नुहुन्छ?
र्याप सुनेर कोहीको छोरी पहिला जान्छ, र्याप सुनेर छोरी पहिला जान्छ, त्यसो भए लोकदोरी सुनाएर फिर्ता ल्याए भइगयो नि।
जिटेनजी, जिटेनजी,
What?
जिटेनजी, एकछिन नहल्लिकन बस्न मिल्दैन? तपाईँ त आउट अफ फ्रेम जानु होला जस्तो भइसक्यो, एकछिन नहल्ली बसिदिनुहोस् न है।
होइन, स्क्रिनमा चाहिँ म देखिनै पर्दैन क्या होइन, तपाईँको मेरो भोइस सुनेर नै तपाईँको भिडियो चाहिँ ट्रेन्डिङ वानमा जान्छ क्या होइन, कुरो त्यस्तो हो क्या।
तपाईँको एउटा गीत थियो नि त्यो चुरोट भन्ने,
या बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, या चुरोट नै चुरोट। या
हो यही गीत भनेको के, यो गीत बजारमा आएपछि चाहिँ एकदमै बच्चाहरूले पनि चुरोट खान सिके भनेर तपाईँमाथि आरोप लागिरहेको थियो कि, यसमा चाहिँ तपाईँको केही भन्नु छ कि?
तपाईँ नेगेटिभ पक्ष मात्र नहेर्नु कि पोजिटिभ पक्ष पनि हेर्नु न।
अनि यसमा पोजिटिभ पक्ष चाहिँ के छ नि?
धेरै बुढाहरूले चुरोट खानु पनि छोडे नि त
कसरी?
होइन। भिडियोको स्क्रिनमा चाहिँ लेखेको थियो क्या, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। बुढाहरूले यही मात्र बुझेछ, र्याप त कहाँबाट बुझ्थ्यो क्या होइन।
तपाईँकै गीतको कुरा भइरहेछ है, तपाईँको हजुरबाको प्रपर्टी कति बिघा रे?
यो 15 बिघा
अनि त्यत्रो 15 बिघा प्रपर्टी भएको मान्छे तपाईँ यो पानी नभएको काठमाडौँमा हग्न चाहिँ किन आउनुहुन्छ नि?
म चाहिँ होइन विदेशतिर चाहिँ धेरै सो गर्न जान्छु नि त होइन।
हजुर हजुर
मेरो चाहिँ ब्यागमा टिस्यु पेपर रगड्ने चाहिँ बानी परिसक्यो क्या होइन। एकछिन है, एकछिन फोन आयो जस्तो क्या। हेलो, अँ पोखरामा छ। ए पोखराको रेट त अलिक महँगो छ यार, अरू ठाउँमा चाहिँ 4 लाख होइन, पोखरामा चाहिँ 5 लाख के होइन। ढुङ्गा सुङ्गा हान्छ नि त होइन। 1 लाख चाहिँ उपचार खर्च पनि त चाहियो नि यार। के अरे सन्दीप लामिछाने ब्रोले पनि गीत गाउने रे। सन्दीप ब्रोलाई किन नचिन्नु हो यार, क्रिकेटर सन्दीप लामिछाने होइन। उसको र मेरो करियर चाहिँ उस्तो उस्तो छ क्या होइन। ऊ चाहिँ डल्ला फालेर चम्क्यो, म चाहिँ डल्ला खाएर चम्केँ क्या होइन। ल हुन्छ यार,
जितेनजी सक्या हो, सुरु गरौँ है त फेरि। नमस्कार दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ घिरौला नेटवर्क। आज हामीसँग हुनुहुन्छ कडा ऱ्यापर जितेनजी। जितेनजी, यो अहिले ट्रेन्ड चलिरहेको छ नि, एउटा ऱ्यापरले अर्को ऱ्यापरलाई डिस हान्ने, तपाईँ चाहिँ के भन्नुहुन्छ नि यसमा?
मलाई बाल छैन क्या होइन। डिस हानोस् कि द्याट हानोस्, तर it चाहिँ हान्नु भएन है गाइज।
तपाईँको त गीतहरू प्रायः जसो बिग्रेको मान्छेहरूले सुन्छन् नि होइन जितेनजी?
बिग्रेको मान्छेले चाहिँ मेरो र्याप सुनेर सप्रिन्छ क्या। सुधार केन्द्रमा गएर हेर्नुहोस् क्या, मेरो र्याप सुनेर चाहिँ मान्छे पुरै सुध्रेको छ क्या।
हुन त तपाईँ पनि 2 महिना सुधार केन्द्रै बसेर आउनुभयो हो नि होइन?
2 महिना होइन, 2-4 दिन बसेको हो है। सुधार केन्द्रले चाहिँ मेरो र्याप मलाई नै सुनाइदिइरहेको क्या होइन। माइक र क्यामेरा बोक्दैमा चाहिँ जर्नलिस्ट भएन, स्टडी गर्नुहोस् है। 2 महिना म बसेँ होइन क्या, त्यो हिरा दिन्छु भन्ने होला चाहिँ त्यो बसेको हो क्या।
उहाँले चाहिँ साँच्ची नै हिरा नै दिनुहुन्छ?
सिकेस्ट बाउन्ड इन the टाउनले थाङ्नामा सुताउँछ है गाइज। त्यो बाउन्डले हिरा होइन जिरा दिन्छ,
कट्टा हान्ला नि कट्टा।
हान्छ कट्टा होइन। मान्छेको साइज हेर न, साइज हेर्दा खुर्सानीको बोटमा चाहिँ झटारो हाल्ला जस्तो छ क्या।
जितेनजी, तपाईँ कतिको न्युजहरू हेर्नुहुन्छ सुन्नुहुन्छ नि?
पुरै अपडेटेड हो नि म न्युजको त, एकदमै हो क्या
ए एकदम अपडेटेड हुनुहुन्छ है। भर्खरै ओली सरकारले IT विधेयक पारित गर्यो नि, यसमा चाहिँ तपाईँको केही भन्नु छ कि?
होइन। जहाँ चाहिँ ओलीबा हुन्छ नि होइन, त्यहाँ विधेयक पारित हुँदैन क्या, त्यहाँ जोक पारित हुन्छ क्या। गभर्मेन्टले जोक रोक्नको लागि जोक नै पारित गरिरहेको छ क्या होइन। हामीले चाहिँ छाडा बोल्न नपाउने रे क्या। ल ठिक त, त्यसमा अब हामी ऱ्याप ब्याटल हान्दैनौँ, हामी रेस्लिङ सुरु गर्छौँ क्या होइन। तर रेस्लिङको रिङ चाहिँ संसदभित्रै बनाउनु पर्छ है नेताजी। 6 दिन तपाईँहरू खेल्नु, शनिबार चाहिँ हामी खेल्छौँ क्या।
तपाईँको यस्तो हावा कुराहरू नेताहरूले सुन्छन् भन्ने पनि लाग्छ तपाईँलाई?
ल नेताहरू त मेरो जिग्री हो नि त। ओलीबालाई त मैले भेटेको पनि छु क्या।
ए भेट्नु पनि भयो, अनि उहाँले के भन्नुभयो त नि?
उहाँले त होइन र्याप नै हान्नुभयो क्या होइन, यस्तो उहाँ र्याप हानिदिनु भयो क्या। उहाँले चाहिँ भन्नुभयो होइन, कङ्ग्रेसहरू के बाका what the hell, कङ्ग्रेसहरू के बाका what the hell, मरि गएको छु 14 वर्ष जेल, काठमाडौँमा ल्याउँछु मेट्रो रेल, एक्जाम दिने भाइ बहिनीहरू विचार गर, गैँडा लेखे मार्क्स आउँछ, राइडो लेखे फेल। यसरी चाहिँ ऱ्याप हान्नुभयो क्या।
भनेपछि त तपाईँले नेताहरूलाई धेरै नै भेट्नु हुँदो रहेछ होइन?
भेट्छु नि त होइन,
अरू कुन कुन नेतालाई भेट्नु भएको छ त तपाईँले?
देउवाजीलाई नि मैले भेटेको छु क्या होइन।
ए उहाँले पनि ऱ्याप गर्नुभयो?
ए उहाँ त होइन, उहाँ यति रिसाउने होइन, यस्तो फास्ट बोल्ने होइन, उहाँ त पोलिटिक्सको ऱ्याप गर्ने हो क्या होइन।
हजुर।
उहाँले ऱ्याप पनि हान्नुभयो क्या यसरी होइन।
ए हजुर हजुर।
डडेलधुराबाट चुनाव जिते, 4 चोटि प्रधानमन्त्री भए याद छैन मिति, जनताहरू भन्छन् दारा किटी, बदलेर देखा शिक्षाको नीति, ए बाबा कहाँ ल्याउँ म नेपालमा अक्सफोर्ड युनिभर्सिटी।
अनि
उहाँले यस्तो भन्नु भयो क्या होइन।
अनि तपाईँले त प्रचण्डजीलाई पनि भेट्नु भएको थियो होइन?
प्रचण्डलाई नि भेटेको छु नि त मैले।
अनि उहाँले चाहिँ के भन्नुभयो नि हजुरलाई?
प्रचण्डजी होइन, हामी ऱ्याप हान्दाखेरि चाहिँ बिचबिचमा स्ल्याङ युज गर्छौँ नि, मामा मुमु युज गर्छौँ नि होइन। प्रचण्डजी चाहिँ मर्ने युज गर्दैन क्या होइन, मर्ने क्या होइन। उहाँले ऱ्याप पनि हान्नु भएको थियो क्या यसरी होइन। मनै बिर्सेको छैन रेखाले नोचा, मनै बिर्सेको छैन रेखाले नोचा, झन्डै टुस फर्केको पार्टी एकताले बचा। देश विकास भइरहेछ नदेखि आँखा जचा, विप्लवलाई भन्दैछु मने राणा नमचा होइन। उहाँको फनी पार्ट भनेको चाहिँ होइन, हामी ऱ्याप हान्दाखेरि यसो यसो गर्छौँ नि त होइन, उहाँ चाहिँ पुरा यसो यसो गर्दैन क्या होइन, यसो यसो।
अनि जितेनजी, यो र्याप गर्दाखेरि छेउछेउको यो दुईटा औँला चाहिँ किन उठाउनै पर्ने नि, नउठाए हुन्न?
अनि दुइटा उठाउन के आपत्ति भयो क्या होइन, छेउको उठायो भने बिचको उठा भए पो आपत्ति हुन्थ्यो त होइन। त्यही पनि हामीले चाहिँ भजन गाएको होइन क्या होइन, कृष्ण भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, यस्तो होइन नि त होइन। हामीले ऱ्याप हानेको हाम्रो ढ्याङ्ग्रो बजाइन्छ होइन, कपाल त उठ्छ औँला त के पनि होइन क्या होइन।
हुन त अब देशमा लोकतन्त्र आएको छ, केही पनि त प्रतिबन्धित पनि त छैन नि त, जे पनि त गर्न पाइन्छ है। अब स्वतन्त्रता औँला मात्रै किन हातै उठाइदिनुहोस्।
हात चाहिँ म उठाउँदिनँ है, म होइन स्पेसली महिलालाई हात उठाउँदिनँ, म फेमिनिस्ट ऱ्यापर हो क्या होइन, फेमिनिस्ट ऱ्यापर हो क्या म चाहिँ होइन।
हो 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 हो, यस्तो यस्तो हावा हावा र्याप गरेर तपाईँ फेमिनिस्टै ऱ्यापर होला, मैले त पत्याएँ।
होइन तपाईँले मलाई चिन्नु नै भएको रहेनछ क्या, मैले राम्रो राम्रो ऱ्याप पनि गाएको छु होइन, मान्छेहरूले त्यो हेर्दै हेर्दैनन् क्या होइन, राम्रो ऱ्यापहरू हेर्दै नहेर्ने अनि हामीले यस्तो गीत गाउनु परेन, तपाईँहरू नै भन्नुहोस् क्या,
भनेपछि तपाईँले राम्रो र्याप पनि गाउनुहुन्छ।
राम्रो ऱ्याप नि गाउँछु नि म।
दर्शक वृन्द, त हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ घिरौला नेटवर्क। हाम्रो जितेनजीले जाँदा जाँदै एउटा राम्रो र्याप पनि गर्छु भन्नुभएको छ, आउनुहोस् उहाँको एउटा राम्रो र्याप पनि सुनिदिउँ।
सुन्नुहोस्, धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, महिलामाथि धावा बोल्नेको झारिदिन्छु म दारा। पुरातन युगको खोला तर महिलाको योगदान मनन गर आफै बन्छ नारा। अनुराधा र पुष्प जस्ता नारी जन्मी बन्छन् या तारा। महिला र पुरुष हुने भेडा र च्याङ्रा आज एक रथका दुई पाङ्रा। मार्ग पहिचान गरी रथलाई रन्क्याउनु छ, पुरातनवादी विचारधारालाई थन्क्याउनु छ, पुरुषकै बेगमा महिलालाई पनि लम्क्याउनु छ, हजारौँ महिला प्रतिबिम्बका तारा चम्क्याउनु छ।
आम्बो भोट कम भयो, घर गयो। च्याम्पियन भएर उहाँ थाइल्यान्ड गएर कपाल रोप्ने सपना थियो है, तर के गर्नु सपना पुरा भएन, खौरेर आए। क्याप मैले छोडिदिएँ, सबै क्याप मैले घरमा राखिदिएँ, अब म लाउँदिनँ, यत्तिकै हिँड्छु। सपना पुरा हुँदैन नि त। सबैले भन्थे क्या, जस्तै मेरो पहिला आउट हुने कैलाश कति राम्रो थियो, सुमन कोइराला अह कति राम्रो होइन, यसरी गणेश राई, हामी सबै कति राम्रो। मलाई सबले भन्थ्यो अनिल राई कति राम्रो छ, कति राम्रो छ, कति राम्रो है। यो के गर्नु, यो संसार यस्तो छ, राम्रो मान्छे बेसी टिक्दैन क्या। खेदायो जा भनेर खेदायो जा। डिस्कभरीको मान्छेले साँपलाई जब देख्छ नि, उहाँले के भन्छ साँपलाई, शान्त बस बच्चा, शान्त बस। साँपले यस्तो गर्दै भन्छ न, यो हामी अहिले अटलान्टाको समुद्री तट क्षेत्रमा छौँ, यो कोब्रा हो, योसँग हामी बस्न पर्दछ, बाँच्न पर्दछ। कोब्राले के गर्छ, अरे बच्चा शान्त बस, म तिम्रो तारिफ गर्दैछु। ठिक छ। यही डिस्कभरीको मान्छे अब कमेडी च्याम्पियनभित्र आयो, उहाँले आदर्शजीलाई देखे क्या, आदर्श शान्त बस बच्चा, यो प्राणी कहाँ छ, यो प्राणी एकदमै नेपालको तराई क्षेत्रमा धेरै मात्रामा पाइने गर्छ, यो प्राणी एकदमै कमजोर हुने गर्छ, तर उहाँको कमजोरीमा नजानुहोस्, स्टेजमा उहाँले विस्फोट गर्छ। यो प्राणीले तोर माइके तङ्गडा तोड्देम, तोर मार्के तङ्गडा तोड्देम भन्दै आधा घन्टासम्म कन्टेन्ट लेख्ने क्षमता छ। यो प्राणी भयङ्कर छ। हामी अर्को प्राणीमा जाउँ, यो नर हेर्दै मोटो मोटो देखिन्छ। यो प्राणी काठमाडौँको मध्य भागमा बस्ने गर्छ।
यो प्राणीले बेसी खाएर हो कि प्रशंसा सुनेर हो डेली फुल्लिरहेको छ। यो प्राणीले ओहो मेरो आमा मेरो बाउ आफन्त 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 भनेर आफ्नो घरको गुणगान गाइरहेको हुन्छ। यो प्राणी बहुत भयङ्कर छ। हामी अर्को प्राणीमा जाउँ। यो प्राणी मध्य भागको उत्तर पूर्वीय क्षेत्रमा बस्ने गर्छ। यो प्राणीलाई जहिले पनि नेता र सरकारसँग गुनासो भइरहेको हुन्छ। यो प्राणी काठमाडौँमा ऱ्यापर हुन आएको अनुसन्धान पत्तो लागेको छ। तर र्याप गर्दा गर्दा सबै मान्छे हाँसेकोले गर्दा उहाँ कमेडियन भएको हो। यो मान्छेसँग बाँचेर बस्नुहोस् होला, जहिले पनि स्टेजमा रिसाइरहेको हुन्छ। अर्को प्राणी हामी अमोघ भन्ने एउटा नरपट्टि जानेछौँ। यो प्राणी के हो के हो के हो के हो? यो प्राणीले जहिले पनि स्टेजमा आएर यत्तिकै गरिरहेको हुन्छ, तर पनि मान्छे हाँसिरहेको हुन्छ। हामीले कन्टेन्ट भन्दा हाँस्दैन। यो प्राणी अलिकति खतरा छ। म आउट भएँ म आउट भएँ भनेर टप 6मा पुगिसकेको छ। वैज्ञानिकको अनुसन्धान अनुसार पत्तो लागेको यो प्राणीसँग बस्ने अरू प्राणीहरू बाँचेर बस्नु होला, नत्र भने जितको प्रबल सम्भावना उहाँमाथि देखिँदैछ। हामी उहाँ ठुलो प्राणीमा जाउँ। यो प्राणी नेपालको हास्य जगतको महान पिलर हुनुहुन्छ। यो प्राणीको हिजो आजको कुरा भन्ने सिरियल हेरेर आधा नेपाल हुर्केको हो। यो प्राणी एकदमै गम्भीर र अनुशासित हुनाले गर्दा उहाँलाई हर कोहीले हँसाउन सक्दैन। यो प्राणीले नेपालको हास्य क्षेत्रलाई बढाएर लानुमा महत्त्वपूर्ण योगदान छ। हामी यो प्राणीमा जाउँ। यो प्राणी काठमाडौँ क्षेत्रमा धेरै मात्रामा घुमेको देखिन्छ। यो प्राणी एकदमै शब्दको बवन्डर ल्याउने प्राणी हो। उहाँको शब्दमा यति विस्फोटक हुन्छ कि प्रस्फुटित कुनी के भन्ने शब्दहरू निकालेर मान्छेलाई घायल पार्छ। यो प्राणीले धेरै देशका मन्त्रीहरूको रूप छेपारो प्रजातिका प्राणीले यस्तो रङ फेर्ने गर्छ। अमेरिकासँग इरानको लडाइँ भइरहेको छ, इरानले लानु पनि सक्छ, अलिक होस गरेर बस्नु होला। हामी अर्को प्राणीमा जाउँ। यो प्राणी काठमाडौँको चिसो ठाउँमा पाउने गर्छ। प्राय अक्सर उहाँलाई भिरतिर देख्ने गर्छ। यो प्राणी एकदमै जति उमेर भए पनि कलिलोको कलिलो देख्ने प्राणी हो। यो प्राणी यति सोझो र चिप्लो छ, यति सेतो छ कि उहाँ बोल्दा फम्बल भएर फफमेस हुने गर्दछ। यो प्राणीले नेपाली चलचित्र क्षेत्रमा 3टा हिट फिल्म दिइसकेको छ। अब डिस्कभरीको मान्छे घर जान्छ, यति नै हो, धन्यवाद। यो प्राणी एकदमै सोझो र सुन्दर देखिन्छ। यो प्राणीको बोली एकदमै मिठो हुने गर्दछ। यो प्राणीलाई देखेर समस्त नरहरू आकर्षित हुने गर्दछ। यो प्राणीको पछाडि नलाग्नु होला, किनभने उसको पछाडि कोही अरू लागिसकेको छ।